शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्ष महोदय, नयाँ वर्ष 2082 को देश विदेशमा रहने सबै नेपालीमा शुभकामना व्यक्त गर्दछु। 18औं अधिवेशन जनउत्तरदायी नीति बजेट निर्माण गर्न र अत्यावश्यक र पाइपलाइनमा भएका विधेयकहरू पास गर्दै जनसरकारका विषयहरू उठाउने र सम्बोधन हुने अधिवेशनको रूपमा सफल होस्, शुभकामना व्यक्त गर्दछु। सरकार र शिक्षकको वार्ता संवाद सहमति छिटो गर्न अनुरोध गर्दछु। शिक्षा क्षेत्रको सुधार र विगतका समस्या समाधान गर्दै विद्यालय विधेयक छिटो पास गर्न आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य गोपीबहादुर सार्की आछामी।
अध्यक्ष महोदय, नयाँ वर्ष 2082 र यो 18औं अधिवेशनको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै यो 26 दिनदेखि आन्दोलनरत शिक्षकहरूको जायज माग सम्बोधन भएको छैन र शिक्षकहरू आन्दोलनमै छन्। शिक्षकहरूमाथि आज लाठीचार्ज भएको छ र दमन भएको छ। म त्यो दमनको घोर भर्सना र विरोध गर्न चाहन्छु। साथै शिक्षकहरूले उठाएका जायज मागहरूको चाहिँ सम्बोधन गरियोस्, छिटो वार्ता गरियोस् र चाहिँ शिक्षकहरूलाई चाहिँ विद्यालय फर्किने वातावरण बनाइयोस् भन्ने माग पनि म सशक्त रूपमा राख्न चाहन्छु। त्यस्तै स्वास्थ्यकर्मी, लघु वित्त पीडित र सहकारी पीडितहरूको चाहिँ पनि आन्दोलन चलिराखेको छ। यो आन्दोलनमा उठेका जायज मागहरू चाहिँ सरकारले सम्बोधन गरोस् र समस्याको चाहिँ हल गरोस्, तर यो सरकार त्यो गर्न खोजिराखेको अनुभूति भइराखेको छैन। म यसको चाहिँ विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य माया प्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, 18औं अधिवेशनको भव्य शुभकामना व्यक्त गर्दछु र आज माता तीर्थ औँसी सबै प्रकारका सबै आमाहरूप्रति सम्मान व्यक्त गर्दछु र शिक्षकहरूको आन्दोलन चलिराखेको छ। आज चैत्र 20 गतेदेखि चलेको करिब 24-25 दिन भइसक्यो। आन्दोलन त्यो सत्ता पल्टाउनका लागि पनि छैन, व्यवस्था पल्टाउनका लागि पनि छैन। पूर्ववर्ती सरकारहरूले गरेका आश्वासनहरू, पूर्ववर्ती सरकारले गरेका सम्झौताहरू कार्यान्वयनको विषय छ। मुख्यतया कानुन निर्माणको विषय छ, त्यो सबैको सरकारको विषय छ। संविधान अनुसार कानुन निर्माण हुनुपर्छ भन्ने हामी सबैको छ र त्यसको मागलाई व्यवस्था गरिएको छ। वितृष्णा फैलाउने किसिमका कुराहरू अगाडि बढाइएको छ, शिक्षकहरूप्रति अपमान गरिएको छ। यस्तो कुरा नहोस् र ती मागहरू पुरा हुन् भन्ने कुरा राख्छु। धन्यवाद।
मान्य सदस्य सुमित्रा विशी।
सम्माननीय अध्यक्ष महोदय, यो 2082 नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना र यो बर्खे अधिवेशन बजेट अधिवेशन पनि भनिन्छ। यो अधिवेशन एकदम सफलताको पनि शुभकामना भन्न चाहन्छु र यस्तै गरेर आज माता तीर्थ औँसी देशभरिका आमाहरूलाई हार्दिक श्रद्धासुमन गर्न चाहन्छु र यो तिनैवटा प्रदेशलाई जोडिने एउटा भुरीगाउँ तेलपानी भन्ने सडक छ। यो 12 वर्ष भयो। यो चाहिँ सडक निर्माण भयो भने र त्यहाँ पुल बन्यो भने कर्णाली प्रदेश जानका लागि पनि धेरै सुविधा हुनेछ र छोटो हुनेछ। यसलाई चाहिँ तत्कालीन नेपाल सरकारको ध्यान जाओस् भन्ने म भन्न चाहन्छु र सम्पूर्ण आमाहरूलाई फेरि पनि हार्दिक नमन।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।